मानसिंह र सुनितालाई हटाउने जजहरूको यस्तो षड्यन्त्र, जजका 5 गल्तीहरू सहितको विशेष रिपोर्ट आजको भिडियोमा।
एकाएक मानसिंहले चाहिँ कसरी उसको श्रीमान खाडीमा छ भन्ने कुरा उहाँले चाहिँ व्याख्या गर्नुभयो, त्यो मैले पर्सनल रूपमा बुझेन। विदेश भन्दा बित्तिकै खाडी नै हुन्छ भन्ने छैन, अलि फराकिलो सोच राखेर विदेश भनेको अमेरिका पनि हुन्छ, अस्ट्रेलिया पनि हुन्छ, त्यस्तातिर केही कुराहरूलाई अलि फराकिलो सोचले चाहिँ राख्नुपर्छ।
तर त्यो कमी कमजोरी औँल्याउने बेला चाहिँ त्यो जजको कुर्सीमा बसिसके पछाडि सबैजनाको कमी कमजोरी औँल्याएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो चाहिँ लाग्थ्यो।
दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको यो विशेष रिपोर्टमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामी केही विवादित कन्टेन्टको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जरुर लेख्नुहोला। दर्शकवृन्द, मानसिंह खड्कासँग सीता घिमिरेले गाएको दोहोरी र सुनिता बुढा मगरले सरोज सिमखडासँग गाएको दोहोरी यति बेला विवादित बनेको छ। मानसिंह खड्का र सुनिता बुढाको उत्कृष्ट दोहोरी हुँदाहुँदै पनि जजहरूको षड्यन्त्रका कारण हटाइयो भन्ने खालका कमेन्टहरू प्रशस्त देख्न सकिन्छ। कमेन्ट हेर्दा जजहरूलाई मुखै छाडेर गाली गरेको समेत देख्न सकिन्छ। दोहोरी च्याम्पियन विवादित बनेको यो दोस्रो पटक हो। यसभन्दा पहिले पनि कल्पना दाहाललाई भाइरल कि साइरलवाली कल्पना होइन भनेर कल्पनालाई होच्याएर जजहरूले गरेको व्यवहारले जजहरू नै परिवर्तन हुनुपर्छ भनी चौतर्फी विश्लेषण भइरहेको थियो। फेरि पनि जजहरूको उक्त कुरा दोहोरिएको छ। दर्शकवृन्द, उक्त दोहोरी विवादित बनिसकेपछि हामीले पनि के साँच्चीकै जजहरूले पक्षपात गरेका नै हुन् त भनी रिसर्च गरेका छौँ। अबको पालोमा जजले गरेका यी 5 महत्त्वपूर्ण गल्तीहरू। दर्शकवृन्द, पहिलो गल्ती रहेको छ,
एकाएक मानसिंहले चाहिँ कसरी उसको श्रीमान खाडीमा छ भन्ने कुरा उहाँले चाहिँ व्याख्या गर्नुभयो, त्यो मैले पर्सनल रूपमा बुझेन। विदेश भन्दा बित्तिकै खाडी नै हुन्छ भन्ने छैन, अलि फराकिलो सोच राखेर विदेश भनेको अमेरिका पनि हुन्छ, अस्ट्रेलिया पनि हुन्छ, त्यस्तातिर केही कुराहरूलाई अलि फराकिलो सोचले चाहिँ राख्नुपर्छ।
चन्द्र शर्माले गर्नुभएको यो जजमेन्टप्रति आपत्ति जनाई रामजी शर्मा यस्तो लेख्नुहुन्छ, मलाई चित्त नबुझेको कुरा के हो भने जो गाउँमा खान नपुगेर अनि घर चलाउन विदेशीको मान्छे हुन्छ त्यो नेपाली समाजको परिवेशमा जाने भनेकै खाडी हो। युरोप अमेरिका जाने भनेको हुने खाने अनि अध्ययन प्रयोजनका लागि मात्रै जाने हो। यो स्मरण रहोस् चन्द्र शर्मालाई। दोस्रो गल्ती रहेको छ जज प्रजापति पराजुलीको। मानसिंह खड्काले दोहोरी अवधिभर कुनै पनि समयमा सीता घिमिरेको बुढो मर्यो भनेर भनेका छैनन्, बरु उल्टै श्रीमानलाई नेपाल बोलाउनु, म हजुरलाई सपोर्ट गर्छु भनेर भनेका छन्। तर जज प्रजापति पराजुली यसो भन्नुहुन्छ,
कुरा भएको थियो, मरेकै छैन मेरो जिम्दा श्रीमानलाई नमार न तिमीले भन्ने प्रश्न छ नि।
हजुर हजुर।
त्यहीँनिर मानसिंह भाइको मैले कमजोरी देखेँ।
दर्शकवृन्द, अब तेस्रो गल्ती रहेको छ जज प्रजापति पराजुलीले दोस्रो खेलमा त मैले खोट लगाउने ठाउँ नै देखिन भन्नुभएको छ।
अहिले पछिल्लोमा त मैले कहीँ खोट लाउने ठाउँै देखिनँ।
ए मन पार्ने त मेरो नि छन् धेरै, मेरो नि छन् धेरै, तिमीलाई मन पराउँछु मन धेरै, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। पराउने छन् धेरै, पराउने छन् धेरै, तिमीलाई मन पराउँछु झन् धेरै, तिम्रै झल्को तिम्रै तिर्सना।
यो गीतको टुक्कामा सरोजले भनेका छन्, मन पार्ने त मेरो नि छन् धेरै, तिमीलाई मन पराउँछु मन धेरै भनेका छन्। त्यसपछि सीताले सच्याउन भनिसकेपछि पुनः सच्याएको देखिन्छ। दोहोरीको नियमअनुसार पहिले गाएको टुक्का परिवर्तन गरी गाउन मिल्दैन। प्रजापति सर, यो गल्ती गर्न मिल्छ त? बरु सुनिताको गल्ती कहीँ कतै भेटिएको छैन, किन उहाँलाई विजेता बनाइएन? त्यसैगरी चौथो गल्ती रहेको छ दर्शकवृन्द, कमल सरगमले लिएको अन्तर्वार्तामा प्रजापति ज्यूले भन्नुभएको छ,
सम्भावना त भाइ बहिनीको इन्टरभ्यू देखेर सम्भावना चाहिँ मैले देख्छु।
वाइल्ड कार्डमा पुनः मानसिंह र सुनितालाई बोलाउने सम्भावना कति छ भनेर सोद्धा प्रजापतिले भन्नुभएको छ, अन्तर्वार्ता हेरिसकेपछि पुनः बोलाउने सम्भावना छ। प्रजापति सर, प्रतिस्पर्धीलाई उनीहरूको प्रस्तुति हेरेर बोलाउने होइन र?
अन्तर्वार्ता हेरेर किन? उहाँको यो अर्को महत्त्वपूर्ण गल्ती हो भने त्यसै गरी अर्को गल्ती रहेको छ, समयको अभावले गर्दा सबैको टिप्पणी र गल्ती छुट्याउन समय पाइएन, तर समय प्रशस्त थियो किनभने यो कार्यक्रम लाइभ थिएन, रेकर्डेड प्रोग्राम थियो। तसर्थ गल्ती सबैजनाको बताउन जरुरी थियो किनभने गल्ती गर्नु कुनै गल्ती होइन, तर गल्तीबाट पाठ नसिक्नु चाहिँ गल्ती हो। अन्तिममा यी गल्तीहरू दर्शकको माग अनुसार हामीले रिसर्च गरेर पत्ता लगाएका हौँ। नभएको गल्ती पत्ता लगाउने हामी जजको पनि जज बन्न खोजेका कदापि होइनौँ। तसर्थ सकारात्मक तवरले बुझिदिनु हुन पनि अनुरोध गर्दछौँ। दर्शकवृन्द, हामीले पत्ता लगाएका गल्तीहरूमा कहीँ कतै केही भन्नु छ भने कमेन्ट गर्न नछुटाउनुहोला र यस विवादको सन्दर्भमा तपाईँको खरो प्रतिक्रियाको पनि अपेक्षा गरेका छौँ भन्दै यो विशेष रिपोर्टबाट म सन्तोष कठायत ओझेलिन्छु। नमस्कार।
तर त्यो कमी कमजोरी औँल्याउने बेला चाहिँ त्यो जजको कुर्सीमा बसिसके पछाडि सबैजनाको कमी कमजोरी औँल्याएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो चाहिँ लाग्थ्यो।
दर्शकवृन्द नमस्कार। चुलबुले मिडियाको यो विशेष रिपोर्टमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण भिडियो रिपोर्टको साथमा म उपस्थित भइसकेको छु। दर्शकवृन्द, नेपाल टेलिभिजनबाट प्रसारण हुने रियालिटी सो दोहोरी च्याम्पियन पुनः विवादमा परेको छ। दोहोरी च्याम्पियन केही समय पहिले पनि अत्याधिक विवादमा परेको थियो। चर्चित गायिका कल्पना दाहाललाई चिन्दिन, साथै भाइरल कि साइरल कल्पनावाली होइन भनेपछि सर्वाधिक विवादमा परेको थियो। त्यस्तै झैँ नेपाली लोकदोहोरीका चर्चित हस्ती द्वय मानसिंह खड्का र सुनिता बुढा बाहिरिएपछि उहाँहरूका फ्यानहरू असन्तुष्ट देखिएका छन्। कमेन्टमा धेरैले भनिरहेका छन्, धेरै राम्रो गाउँदा गाउँदै पनि जजमेन्ट गतिलो भएन भनी आपत्ति जनाएका छन्। सुर्खेतका मालपाकी सीता घिमिरेसँग दोहोरी घम्साघम्सी परेको थियो भने सुर्खेतकै सुनिता बुढा र सरोज सिमखडासँग प्रतिस्पर्धा भएको थियो, तर अत्यन्तै कम अङ्कले हार बेहोर्नु परेको छ। दर्शकवृन्द, नेपाली लोकदोहोरी क्षेत्रमा अत्याधिक मन पराइने आवाज हो सुनिता बुढाको र मानसिंह खड्काको। तर यो दोहोरी च्याम्पियनबाट बाहिरिँदा सुनिता भावुक पनि भएकी छन्। उनले भनेकी छन्, अन्तिमसम्म पनि म बाहिरिन्छु भन्ने सोचेकै थिएन,
अन्तिमसम्म पनि मैले हार्छु होला, हामीले हार्छौँ होला जस्तो लागेको थिएन कि।
तर एक्कासी बाहिरिँदा दुःख लागेको छ। उता मानसिंहले पनि जजमेन्ट समान भएन भनी दुखेसो पोखेका छन्। उनले भनेका छन्, दुवै पक्षको खोट प्रष्ट बताइदिएको भए अझै आभारी हुन्थे, तर केही छैन, प्रतिस्पर्धामा हारजित स्वाभाविक हो भनी आफ्नो प्रतिक्रिया दिएका छन्।
कमजोरी औँल्याउने बेला चाहिँ त्यो जजको कुर्सीमा बसिसके पछाडि सबैजनाको कमी कमजोरी औँल्याएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो चाहिँ लाग्थ्यो। सबैको त्यो कमजोरी औँल्याएको भए सायद यति धेरै गाली गर्नुहुन्थेन कि हाम्रो दर्शकले जस्तो लाग्छ। जजहरूलाई गाली गर्दा पनि कस्तो चिसो पेट हुने क्या, होइन?
मानसिंह र सुनिताको सपोर्टमा धेरै स्ट्याटसहरू र धेरै कमेन्टहरू आएका छन्। दर्शकवृन्द, कुनै पनि प्रतियोगितामा हारजित स्वाभाविक हो, तर दोहोरी च्याम्पियन पटक पटक विवादित बन्दै आएको छ। नेपालकै लोकसङ्गीतको शान दोहोरी च्याम्पियनमा निष्पक्ष जजमेन्ट होस्, हाम्रो तर्फबाट शुभकामना छ। साथै अन्तिममा दोहोरी च्याम्पियनबाट बाहिरिनुभएका मानसिंह खड्का र सुनिता बुढालाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। र कल्पना दाहाललाई विवादित बनाइसकेपछि दोहोरी च्याम्पियन हेर्दै नहेर्ने कतिजना हुनुहुन्छ त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला र यस्तै एक्सक्लुसिभ भिडियोको लागि हामीलाई सब्सक्राइब गर्नुहोला भन्दै यो विशेष रिपोर्टबाट म ओझेलिन्छु। नमस्कार।